प्रत्येकमा माइक्रोचिप्स, प्रत्येकको तौल, प्रत्येकको नाप गरेर हामीले चाहिँ यिनीहरूलाई रेकर्ड गरिरहेका छौँ र यिनीहरूको फोटोग्राफहरू पनि लिइरहेका छौँ र त्यो फोटोग्राफहरू सिधै कम्प्युटरमा इन्ट्री हुन्छ। भोलि गएर हामीले कुन कुन चिजहरू चाहिँ हामीले अलिअलि बिग्रेको भए तापनि भोलिको लागि सङ्ग्रहको लागि राख्न सक्छौँ, त्यो सिफारिस गर्नेछौँ र जुन राखेर औचित्य छैन तिनीहरूलाई चाहिँ डिस्पोज गर्नको लागि हामी सिफारिस गर्नेछौँ। अहिले हामीहरू यो फ्युचर रेफरेन्स अरू जति फ्युचर रेफरेन्समा राख्न नमिल्नेहरूलाई काम सकिएको छ, फ्युचर रेफरेन्सलाई राख्न मिल्ने जति यहाँ गरेका छौँ र छालाहरूको काम बाँकी छ। छालाहरूको चाहिँ एकदमै यो चिसो पनि भइरहेको र त्यहाँ एक सर गएर हेरिसक्नु भएको छ। त्यहाँ काम गर्नलाई अलिकति ओभानो पनि चाहिने अवस्था पनि भयो र पहिला यो सकिसकेपछि त्यतातिर हामी।
टाइम लागेको
अब यसलाई यसरी भन्नुपर्छ हजुर, कुनै पनि वन्यजन्तुको अङ्ग भागहरू त्यो जिउँदो हुँदाखेरि महत्त्वपूर्ण हुन्छ, मरिसकेपछि त्यसको कुनै भ्यालु हुँदैन।
त्यसरी बुझ्नुपर्ने।
हामीले त्यसरी बुझ्नुपर्छ नि, यसको मूल्य
हो।
उहाँको भनाइ जिउँदो जनावर जति छन् ती महत्त्वपूर्ण हुन् र तिनीहरूका अङ्गको चाहिँ कुनै भ्यालु नै छैन, तिनीहरूको संरक्षण जब मर्छ र त्यसको अङ्गभङ्ग हुन्छ त्यो चाहिँ कुनै अर्थका हुँदैनन्।
संरक्षण हुनुपर्छ।
हुँदैन।
यो मान्छेले अनावश्यक रूपमा चाहिँ नि यसलाई डेकोरेसनका कुरा गरेर अहिले त्यो गैँडाको खाग बिक्री हुने भने त्यो लहर सजाउने त रहेछ नि, केही रहेन।
चक्कुको बिँड, चक्कुको बिँड छ। के को थाहा यो चाहिँ केही भालुको छ, केही के अरे गौरी गाईको पनि छ। आएपछि किनभने दुवैतिर एकैचोटि सुरु गऱ्यो भने हामी कति पनि काम गर्दैनौँ, त्यसैले हिजोको दिनमा त यो बाघ चितुवाहरू मर्ने बित्तिकै बाघको जुङ्गासहित, बाघको जुङ्गा, छाला, नाउरा, बाघ सबै।
त्यही त।
भएकोले नेपाली सेना र नेपाल प्रहरीको सहयोगी त्यहाँका साथीहरूलाई लिएर अनि हामी यहाँको काम सुरु गऱ्यौँ। अहिले हामी हड्डी र सिङहरू जतिको काम लगभग अब सक्ने चरणमा पुगेका छौँ। जति पनि सङ्ग्रह गरेर पछिको लागि राख्नुपर्ने हो यिनीहरूलाई चाहिँ प्रत्येक आइटमको बारकोड गरेका छौँ, माइक्रोचिपिङ गरेका छौँ, यिनीहरूको नापजाँच तौल लिएका छौँ, सम्पूर्ण रेकर्डहरू कम्प्युटरमा राखेका छौँ र सट्ट देख्नको लागि यहाँ देख्न सकिन्छ प्रत्येक आइटममा हामीले त्यो नम्बरहरू, यसको डिटेलहरू पनि देखिने गरी पनि राखेका छौँ र अब पछि हामी यसलाई प्रत्येकलाई सिल गरिदिन्छौँ त्यो पेपरलाई।
छालाको कामहरू अहिलेसम्म सुरु भएको छैन। छालाको कामहरू सम्भवतः आज हामी यो हड्डीको सक्यौँ भने भोलिमा हामी छालाको कामहरू सुरु गर्छौँ र यहाँ सकेपछि हनुमान ढोका जान्छौँ। हनुमान ढोकाको पनि सकिसकेपछि हामी ग्यालरी बैठकमा, सिंहदरबारको ग्यालरी बैठकमा जान्छौँ। त्यहाँ ढोका खोल्न सकिने अवस्था नभएको जानकारी हामीले पायौँ सुरुको फिल्ड भिजिटमा जाँदाखेरि। फेरि गृह मन्त्रालयलाई हामीले पत्राचार गरेका छौँ ढोका खोलिदिने व्यवस्थाको लागि भनेर। यदि मन्त्रालयले सक्ने अवस्था रह्यो भने हामी त्यहाँ ढोका खोलेर त्यहाँभित्रको काम गर्छौँ। यदि सकिएन भने त्यसलाई चाहिँ नसकिएको भनेर काम चाहिँ थापिरहने अवस्था हुन्छ। किनभने त्यो चारैतिरबाट ढोकाहरूलाई वालहरू भूकम्पको कारणले वालहरूले च्यापेर ढोका।
तपाईँहरूले काम सन्तोषजनक गर्नुभएको छ, खुसी लाग्यो। व्यवस्थाका संसदले चाहिँ नि जुन सङ्घीय संसदले समितिले जुन निर्देशन दिएको थियो त्यसलाई एकदम सक्रियपूर्वक काम गरिरहनु भएको रहेछ। सक्दो राम्रा सामान बचाउन सक्ने जति बचाउँ, अब नहुने जति कुरा सिफारिस गरेर कानुनमा उल्लेख भए बमोजिम त्यसलाई नष्ट गर्नुपर्ने वा व्यवस्थापन गर्नुपर्ने जो जे गर्नुपर्ने हो त्यो चाहिँ गर्नको निम्ति हाम्रो पनि सहयोग हुन्छ। तपाईँहरू सबैलाई धन्यवाद।
यो दुईटा चाहिँ
गैँडा हो।